मान्छेको त जङ्गल जाने पनि पुल छ, हाम्रो त पालिका जाने पनि पुल छैन।
छैन।
त्यो के हो सरकार?
भाँडा माझ्ने काम धमाधम हुँदैछ यहाँ। है,
अब भोटै माग्न आउँदैनन्,
भोट माग्न आउँदैनन् भन्नुहुन्न,
आउँदैन, कोही पनि आउँदैनन्। अब यसपालि त हामीहरूले भोट त्यसमा त्यो राप्लादेखि बहिष्कार गर्ने भनेर हामीले बहिष्कार पनि गरेको हो, गरेको।
बहिष्कार पनि गर्नुभयो तपाईँहरूले। के कारणले आइराखेको छ?
अहिले यो मान्यज्यू, यो अर्क सम्पाङज्यू मान्यज्यू आएर त्यो बेलादेखि आउन थालेछ।
ए हो, उहाँकै कारण हो।
हो, त्यही हो, उहाँकै कारण हो।
ल साथीहरू, यति बेला हामी आज चाहिँ विशेष गरेर यो जहाँ पुल बनिरहेको त्यही स्थानमा चाहिँ खाना खाने काम भएको छ भने यति बेला यहाँ अगुवा सरहरू आफै चाहिँ नै भाँडा माझ्ने काम धमाधम हुँदैछ यहाँ। पर ज्ञानु इम्बुङ हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा लामो समय छन् जीवन दिनुभएको त्यस्तो व्यक्तित्व भने चाहिँ यता हाम्रो मणि थेगिम हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ भने यता हाम्रो लुम्फुवा सरको नाम हजुर सुनिल लुम्फुवा। ल हेर्नुहोस् है साथीहरू, यो काम जसरी उहाँहरूले गरिराख्नु भएको छ नि, अगुवा मान्छेहरूले गरिराख्नु भएको छ। यो हाम्रो समाजमा के छ भनेदेखि हामी ठुलो मान्छे अथवा अगुवा मान्छे चाहिँ नि यस्तो भाँडाहरू माझ्नु हुँदैन, अलि साना मान्छेहरूले, आफूभन्दा तल्लाका मान्छेहरूले माझ्नुपर्छ भन्ने एउटा चाहिँ नि समाजमा विद्यमान छ क्या। त्यो त्यसलाई नै तोड्न आएको हो भन्ने श्रम संस्कृति पार्टी हामीले बुझेका छौँ साथीहरू। यति बेला हेर्नुहोस् त, यहाँ हाम्रो एडमिन म्यानेजर मणि थेगिम उहाँ आफै नै चाहिँ यति बेला भाँडा माझ्ने, यो कालो भाँडो माझ्ने काममा चाहिँ नि व्यस्त यो समयलाई खर्चिराख्नु भएको छ भने ल है साथीहरू, यति बेला हामी चाहिँ नि खाना खाएर एकैछिन यहाँ आराम गर्ने काम गरिरहेका छौँ साथीहरू। भर्खरै मात्रै सबैजनाले खाना खाइसक्नु भएको छ। यहाँ त्यो खाना चाहिँ यति बेला यहाँ चाहिँ भलाकुसारी गर्दा ल के हुँदैछ, के कुरा हुँदैछ यहाँ चाहिँ? यहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो?
खालि यस्तै छलफल हुँदैछ यहाँ माटोको बारेमा, अब यस्तो श्रमदानको बारेमा हामी छलफल गरिरहेको छौँ।
छलफल हुँदैछ, छलफल गरिराख्नु भएको छ है।
अब हाम्रो गाउँ, हजुर, अब हाम्रो गाउँठाउँमा पनि कसरी यस्तै एकजुट भएर काम गरौँला भनेर अब उनीहरूबाट सल्लाह लिँदैछु।
सल्लाह लिँदै हुनुहुन्छ।
हजुर,
तपाईँहरूको गाउँमा पनि गर्न मन छ यस्तो?
मन त छ, अब के गर्ने, यस्तो हो, मन त छ, अब हामी एक दुईजनाले हुँदैन, अब सबै मान्छे लाग्नु पर्यो कि त।
हुँदैन।
जस्तै अब यहाँ पुल बनाउनु भयो भने त्यस्तै तपाईँहरू पनि एकचोटि समिति गठन गरेर उद्घाटन गरेर भएपछि हुने भयो, नत्र कहाँबाट हुन्छ।
हजुर, उता पनि समस्या त छ अरे नि त होइन?
त्यस्तै समस्या त धेरै छ, पुलको समस्या छ, रोडको समस्या।
पुलको समस्या छ अरे नि, रोडको समस्या छ है,
मेन चाहिँ हामीलाई रोडै चाहिएको छ। अरू हामीलाई पुल अब अर्को त्यो पालिका जानलाई हामीलाई रोड भएपछि पालिका ऊ पुल तरेर किन जानु पर्यो जङ्गल जङ्गल।
रोडै चाहिएको छ है।
अब हामीहरूलाई त दिनमै त अब जङ्गल के भन्नु, आफ्नो घरको अलि टाढा नै जान सकिँदैन, डर लाग्छ।
सकिँदैन, डर लाग्छ।
अनि त्यहाँ त त्यत्रो जङ्गल छ, बाघ आउँछ, भालु आउँछ, त्यही भएर हामीलाई मेन रोड भएपछि पारिपट्टै जान त्यो पर्दैन, हामी रोडै भएर मेन रोडमा पुग्छौँ।
यता नेपालै पनि जान सकिन्छ।
त्यो सुनसेरा त्यो तुसारपानी नपुगिकन हामी मालको त्यो एउटा झोलुङ्गे पुल छ नि उता तल बिग्रिएको हो, त्यही झोलुङ्गे पुलको सामनेमा रोडमा मेन रोडमा पुग्ने भयो हामी।
ए ओहो, पुग्ने छ, तर बाटो छैन, सडक छैन, जङ्गलको बाटो हिँड्नुपर्छ।
त्यहाँ बाटो छैन, सडक छैन, पुल पनि छैन।
पुल छ कि छैन?
पुल छैन, यस्तो काठे पुल हो।
यसो काठो पुल छ है।
अब यो उता त्यो ऊ रघुवीर अङ्कलले भन्यो कि अब उसको छोरा त्यो नवीनले भन्यो पुल बन्न त्यो ठाउँ छैन रे, अब बग्ने रे। अब त्यस्तो भए काठै पुल बनाउने भन्छन्। त्यो काठे पुल बनाउनु भन्दा त मान्छेको कुनै बेला के के हुन्छ त्यो काठे पुलमा त अब यो बर्सातमा त त्यही काठे पुलमा जाँदाखेरि कतिजना त अब हामी पनि हाम्रो कतिजना जान नसकेर फर्केर पनि आएछन्। अनि कस्तो उताबाट आयो आफ्नो गाउँदेखि मालमा पुग्नुपर्ने, अनि मालदेखि त्यो पुल तरेर अनि उता मलगट्टा भन्ने ठाउँमा जानुपर्ने, अनि त्यहाँबाट पुल तरेर अनि सुनसेरा पालिकामा आउनुपर्ने।
है।
बर्सातमा त त्यस्तो छ। अब त्यो
त्यहाँ पनि पुल भइदिएदेखि हुन्थ्यो भन्ने है।
पुल त्यहाँ काठे पुल छ, तर हामीलाई चाहियो मेन रोडै चाहियो।
काठको पुल छ त्यहाँ अहिले चाहिँ,
अब रोड भइदिएको भए हामीलाई कस्तो हुन्छ कि धेरै उकालो जानु पनि हुँदैन, न त त्यहाँबाट पनि उकालो, यो मालबाट पनि उकालो, अनि यो कोठेदारबाट पनि उकालो हो।
रोडै चाहियो। उकालै पर्छ।
उकालो 3 ठाउँबाट पनि उकालै हो। अब सडक उकालै हो।
सडक चाहियो।
त्यहाँ तुसारपानीदेखि आउँदाखेरि पनि उकालै लाग्छ। जहाँ झोलुङ्गे पुल तार्दाखेरि उकालै हो, अनि मालबाट पनि उकालै हो, यहाँ दुम्लिङदेखि जाँदाखेरि पनि त्यो कोठेदारदेखि उकालै हो। हामी बाटो भएपछि, त्यो रोड भएपछि, हामीलाई त्यो शाखा लेनको रोड भएपछि हामीलाई अलि उकालो लाग्छ। त्यहाँ रोडमा यस्तो बेन्ड गरेर मोड गरेर गरेपछि हामीलाई त्यहाँ जान पनि सजिलो हुन्छ। 5 मिनट, 5 किलोमिटर 6 किलोमिटर पनि त्यति मात्र छ, त्योभन्दा माथि छैन।
छैन, सरकारले बनाइदिनु पर्यो अब।
अनि त्यसपछि हामीलाई त्यसबाट के गर्नु पर्यो, रोड भइदिएको भए हामी आफ्नो बारीलाई अब मालमा किन जानु पर्यो, त्यो सुनसेरा तुसारपानी किन जानु पर्यो मेन रोडमा? हामीलाई जानु पर्यो यो फतङ्गारको पुलको मेन रोडमा जानु पर्यो। त्यहाँबाट त 5 किलोमिटर बनेको त नजिकै त हो। अनि रोड भएपछि हामीलाई ओह्रालो पनि हुँदैन, ओह्रालो होला अलि उकालो हुँदैन। यस्तो बेन्ड बेन्ड गरेर मोड मोड गरेपछि हामीलाई त्यहाँ छिर्न सकिन्छ।
भने चाहिँ बाटोको दुःख छ, पक्का हो दुःख छ, हो कि होइन?
अनि बाटोकै दुःख छ, पक्कै हो।
60 वर्षको आमालाई यहाँ सोध्दै हुनुहुन्छ, हो कि होइन?
साँच्चै हो, साँच्चै हो।
यदि तपाईँहरू विश्वास छैन भने आउनु होला, हाम्रो गाउँमा पनि फोटो खिचेर अब मिडियासम्म पुर्याइदिनु होला, त्यति मात्र छ।
पुऱ्याइदिनु है।
अब मिडियामा त्यही हो, सरकारलाई पुर्याइदिनु कि
के आउँदैछ यहाँ?
अब योभन्दा मिडिया कहाँ पुर्याउनु?
मिडियाहरूले सरकारलाई पुर्याइदिनु होला। अब यिनीहरूको कस्तो रहेछ के रहेछ, अब अहिलेसम्म त तपाईँहरू जानु पनि भएछ छैन।
पुऱ्याइदिनु।
अब हामीहरू श्रमदान नआएको भए राप्ला पनि एउटा नाम रहेछ, तर कुन ठाउँ हो भनेर थाहै थिएन।
थाहै थिएन,
अब हामी आइसक्यो, अब हामी आइसकेपछि त राप्ला भन्ने पनि ठाउँ रहेछ, राप्ला पनि एउटा यो वडा पालिकामा 2 नम्बरको रहेछ यो हो गाउँ रहेछ भनेर तपाईँहरूलाई पनि थाहा भयो।
त्यता पनि आइदियोस् भन्ने कुरा। 2 नम्बर वडाको एउटा गाउँ रहेछ राप्ला भन्ने ठाउँमा।
अनि तपाईँहरूलाई थाहा भइसकेपछि अब एकचोटि अब तपाईँहरूले गर्नु जरुरी पनि छैन। कति हाम्रो पनि अब जनप्रतिनिधिहरू छन्, कति छन् नि। अब हर्क साम्पाङज्यू मान्यज्यू जस्तै अरू पनि त छन्, के उही मात्र छ र एउटा कुरा नि। अब उसले यता पुल बनाइदियो, अब उसले आफ्नो गाउँठाउँमा पनि त बनाउनुपर्छ, उसलाई पनि त अरू ठाउँहरूले यस्तै माग गरेकै होलान्।
होला,
अब त्यहाँ पनि जाँदाखेरि सबै ठाउँमा त ऊ पुग्न सक्दैन नि, अब सक्दैन भनेपछि त हेर्नु पर्यो।
सक्दैन सक्दैन। यहाँका मान्यज्यूले पनि हेर्नु पर्यो अब।
अब हाम्रा यहाँका प्रतिनिधिहरूले पनि हेर्नु पर्यो, ऊ मान्यज्यूले पनि अब उसले यहाँ दुम्लिन मात्रै देख्नु भएको छ, अब राप्ला त देख्नु भएको छैन हो।
राप्ला पनि एकचोटि
तर यसो राप्लामा ऊ देख्नु पनि भएको छैन, फोटो पनि देखेको छैन होला उसले, छैन, भिडियो देखेको छैन उसले।
छैन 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 छैन।
अब दुम्लिनमा त देखिसक्यो, ऊ प्रत्यक्ष
राप्लाको दिदीबहिनी हो भनेर चाहिँ देख्नुभयो होला यो भिडियो हेरिसकेपछि चाहिँ।
देख्नुभयो होला, तर घर चाहिँ देखेको छैन, हाम्रो ठाउँ बाटो देख्नु भएको छैन। त्यही भएर तपाईँहरू मिडियाकर्मीहरू पनि एकचोटि आइदिनु, भिडियो गरिदिनु, हाम्रो ठाउँ हेरिदिनु, अनि उता
के रहेछ कस्तो रहेछ सरकारलाई पुर्याइदिनु पर्यो।
पुर्याइदिनु होला कस्तो रहेछ के रहेछ हो, सरकारलाई पुर्याइदिनु पर्यो।
समस्या छ कि छैन भने
अब यस्तो मुखले भनेर हामीले अप्ठ्यारो छ अप्ठ्यारो छ भनेर त हुँदैन नि। अब त्यहाँ भिडियो चाहियो, फोटो चाहियो, साँच्चीकै यिनीहरूको अप्ठ्यारो रहेछ कि अब नरहेछ भन्ने कुरा त्यो भिडियोबाट देखिने भयो, त्यही हो।
सही के रहेछ भन्ने कुरा चाहिँ भिडियोबाट देखिन्छ। ओहो ल गजब हो आमा, हो नि।
हो।
थाक्नु भएको भएन आज?
थाकिन त नथाकेर के गर्ने।
लौरो टेकी टेकी आज बालुवा ओसार्नु भएको छ होइन?
अँ
तपाईँले पनि आज संसारले हेर्नु भएको छ है, हेरिराख्नु भएको छ यहाँ।
हेऱ्यो हेऱ्यो।
हेर्दै हुनुहुन्छ संसारले। 60 वर्ष पुगे भन्नुभयो।
अब के गर्ने छोरा, हाम्रो त त्यो बाटो त चाहियो, पुल पनि चाहिने छ। के भने घुम यो जङ्गलमा चढाइ छ बाटो हाम्रो, खोला ठुलो आन्छ, पालिका जाने त हाम्रो गाह्रो हुन्छ चौमासमा।
हजुर, गाह्रो हुन्छ है, चाहियो।
पुल त चाहियो, मेन पुल पनि चाहियो, गाडी रोड पनि चाहियो,
पालिका जानलाई पनि गाह्रो छ, पुल चाहिन्छ।
गाह्रो छ। आजभोलि त राम्रै छ, बाटो राम्रो छ। पुल लगाएको थियो काँकाठे पुल, त्यो बगान छ र पछि यति ठुलो पानी हुन्छ, योभन्दा ठुलो पानी छ आजभोलि पनि छ।
योभन्दा ठुलो पानी छ है। एहे, त्यहाँ पनि झलङ्गे पुल लगाइदियोस् भन्ने कुरा है है।
अँ झोला पुलले चाहिने छ। अगाडि थियो त्यो पछि पछि लियो, दोबारा गरियो पनि ठाउँ छ, त्यो छैन छैन भन्छ, अब छ नै छ ठाउँ त राम्रै छ ठाउँ।
आउँछ। हजुर हजुर। ल ल, समस्या यति बेला ब्यास गाउँपालिका वडा नम्बर 2 राप्लाका यति बेला दिदीबहिनीहरू आउनु भएको छ, आमाहरू आउनु भएको छ, दुःख पोखिरहनु भएको छ उहाँहरूले। हाम्रोमा पनि एकदमै समस्या छ, पुल छैन, सडक छैन, पालिकासम्म पुग्नको लागि चाहिँ सडक छैन, भएदेखि हुन्थ्यो, जङ्गलमा हिँड्नु पर्दैन थियो, उकालो हिँड्नु पर्दैन थियो भन्ने खालको गुनासो गरिराख्नु भएको छ होइन।
सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न पनि चाहन्छु। यति बेला भने चाहिँ उहाँहरू खाना खाएर चाहिँ नि चट्टसँगले चाहिँ एकछिन आराम गरिराख्नु भएको छ। त्यो खाएको चिजलाई चाहिँ ठाउँमा पुर्याउनु पऱ्यो नि त होइन, जहाँ चाहिँ पुग्नुपर्ने हो होइन, त्यो ठाउँमा पुर्याउने काम हुँदैछ यहाँ कि कसो?
हो सही हो।
अब मान्छेको त जङ्गल जाने पनि पुल छ, हाम्रो त पालिका जाने पनि पुल छैन।
छैन।
त्यो के हो सरकार? जङ्गलमा पनि जाने पुल छ, हाम्रो त छैन। पालिका जाने पुल, पालिका जाने पुल पनि चाहियोस्, जाने पुल
जङ्गल जाने पुल छ, हाम्रो चाहिँ पालिका सेवा सुविधा लिनको लागि जाने ठाउँमा चाहिँ
छैन।
छैन, छैन।
पुल छैन भनेपछि त बिजोगै रहेछ नि होइन?
बिजोगै रहेछ नि हाम्रो त।
बिजोगै छ, बिजोग हो होइन?
बिजोगै पर्छ अब के गर्ने?
ओहो, ल ल यहाँ आमाले भन्दै हुनुहुन्छ साँच्चीकै गजबको कुरा होइन, जङ्गलमा पुल जाने पुल बनाइसके होइन, बनाउँदैछन्,
हामी मान्छे लेख्नु अब पालिका जाने पुल छैन, के हो यस्तो?
छैन हो।
अब
सरकारलाई एकचोटि भनिदिनुहोस् के भन्न चाहनुहुन्छ सरकारलाई?
बनाइदिएला यो पुल, अब त्यो भनिदिनु।
गाली गाली चाहिँ नगरिकन सरकारलाई भन्नु।
गाली त नगर्नु, हामी सरकार, हाम्रो पनि त सरकारै हो तिमी।
हो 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 हो
अब नेपाली त हौँ सबै जनता, हेर्नु हो हामी पनि काठाको मान्छे काठै राख्नु हो, हेर्नु हो तिमीले।
हो, सबैको हो हो, हेर्नु पर्यो, कसैलाई काखा कसैलाई पाखा नगर्नु है,
पर्यो, पाखा नगर्नु हो।
अब हाम्रो जनप्रतिनिधिले हेरिदिनु पर्यो, त्यही हो।
हेरिदिनु पर्यो।
अब उनीहरू कस्तो छ के छ भनेर सरकार सधैँ माग हो।
तपाईँहरूले माग राख्नुहुन्छ कि हुँदैन यस्तो यस्तो समस्या
अब भोट माग्न त त्यही कुरा आउँछ। अब भोट माग्न त्यहाँको जनताहरू त कमी छन्, सबै बजार गएका छन्, के भोट पाइन्छ?
के र भोटले हार जित हुन्छ मान्छेको।
है?
अब भोटै माग्न आउँदैनन्,
भोट माग्न आउँदैनन्,
आउँदैन, कोही पनि आउँदैनन् हाम्रो त। अब जित भए पनि यतातिर आउँछन्, यो दुम्लिङतिर। अब के दुम्लिङतिर त जित भएपछि आउँछन्, जिते
लडेर त रहँदैन त्यो त,
राप्ला आउँदैनन्, किन त्यहाँ धेरै थोरै मान्छे हुनुहुन्छ तपाईँहरू,
राप्ला त झन् आउँदै आउँदैनन्।
थोरै त छैन, जे धेरै छौँ।
थोरै त यस्तो हो।
किन नआउनु भएको त त्यसो भए?
खै त्यहाँको भोटले त हामी जित्दै जित्दैनौँ भन्छन्।
80 म त छु, 80 त नेताला
अनि त्यत्तिकै
तपाईँहरूले भोट दिइहाल्नुहुन्छ होला, त्यही भएर नआउनु भयो होला।
भोट दिन त दिन्छु नि हामीहरूले,
पहिल्यै भनिसक्नु भएको हुन्छ होला नि त, तपाईँहरूको लागि हामी भोट दिन्छौँ नआउनु है भन्नुभयो होला नि त,
भन्दैन हामी किन भन्नु पर्यो? अब यसपालि त हामीहरूले भोट त्यसमा त्यो राप्लादेखि बहिष्कार गर्ने भनेर हामीले बहिष्कार पनि गरेको गरेको।
भन्नुहुन्न? बहिष्कार पनि गर्नुभयो तपाईँहरूले,
अनि पालिका बोलायो पालिकाले, अनि पालिका गएको हामी।
के भन्यो त पालिकालाई?
पालिकाले यस्तो भन्यो कि जति जति तिमीहरूको माग छ त्यो हामी पुरा गर्छौँ, तिमीहरूले भोट दिनु पर्यो भनेर अनि त्यो गरेको। तर दिएको भोट
भोट दिनुभयो त्यहाँदेखि, अनि दिएपछि के भयो?
अब दिएपछि जित्नेहरू हार्ने त त्यो हार्नेहरू त कोही पनि आएन। रासपाको चाहिँ आयो, हारेर पनि आयो।
रासपा हारेर पनि आयो, विकास ल्यायो कि ल्याएन त?
ऊ आए विकास भन्दाखेरि अब यस्तो भनिरहेको थियो कि पहिलो प्राथमिकता अब राप्लालाई, राप्लाको मान्छेवासीहरूलाई रोड बन्ने कुरा गर्यो।
विकास
रासपासँग त हामी सबै कुरा राख्यौँ, ऊ हारेर पनि आइसक्यो।
आइसक्यो, जित्ने मान्छे आयो कि आएनन्?
तर आएपछि आएन, जित्ने मात्र हामी त्यो केही चेहरै देखेको छैन। यहाँ बरु तल्ला दुम्लिन, तर उनी भोट माग्न तल्ला दुम्लिनसम्म या दुम्लिनसम्म कहाँ पुग्यो पुग्यो, तर जितेपछि आएर त आएन आएन।
आएन।
अनि रासपा आएर अब ठिक छ म कुरा गरौँला, अब त्यो पनि कस्तो रहेछ, अब त्यो पालिकामा त त्यो आफ्नो एउटै पालिका भयो, त्यो एउटा पालिकामा त पालिकाले दिनुपर्ने रहेछ, अरू ठाउँबाट त माग गर्नु नपर्ने रहेछ अझ। अनि पालिकासँग म कुरा गर्छु भन्ने कुरा गर्यो। तर सबैले भनिरहेछन् कि अब रोडको पहिलो प्राथमिकता भइसकेछ राप्लावालालाई भनेर भन्छन्।
अच्छा,
अब त आएको छैन, अब त्यो पहिलो प्राथमिकता दिइरहेछन्, अब रोड पक्कै बन्ने हो भन्ने कुरा गर्छन्, तर आए छैनन्।
भन्न चाहिँ भन्छन्, आएको चाहिँ छैन,
अब रासपाले गर्नुभएरहेछ कि अब हाम्रै जनप्रतिनिधिले गर्नुभएछ, अब त्यो थाहा भएछ छैन।
थाहा भएको छैन कसले बजेट हाल्नु कसको पलमा भन्ने अहिलेसम्म थाहा छैन।
अब त्यो पालिकै रहेछ कि
बजेट आएको छ पर्दैछ भन्ने कुरा चाहिँ आयो होइन।
आयो।
ल
अनि यो मान्यज्यू आएपछि त्यो पुल बनाउँछु भनेर आएपछि अनि भयो यहाँ त्यो रोड पनि पुग्यो यतातिर। अनि टावरै थिएन हाम्रो टेलिकमको पनि। कस्तो हुन्थ्यो, बिहान 7 घाम लागेपछि आउँथ्यो 7-8 बजेतिर, अहिले त आउँछ।
अहिले त आउँछ त, किन अहिले चाहिँ के भयो?
अनि त्यसपछि बेलुका 5 बजे बज्ने बित्तिकै 4 बजे बित्तिकै जान्थ्यो, त्यो पनि यति राम्रो घाम लागेपछि।
के अहिले चाहिँ के कारणले आइराखेको छ?
अहिले यो मान्यज्यू, यो अर्क सम्पाङज्यू मान्यज्यू आएर त्यो बेलादेखि आउन थालेछ।
ए हो, उहाँकै कारण हो
हो त्यही हो, उहाँकै कारण हो त नेटवर्क त।
है, नत्र पहिला घाम लाग्दाखेरि आउने,
आउँथ्यो, घाम लाग्दाखेरि आउँथ्यो, तर घाम गयो कि अलि बादल छेक्यो कि टावरै नआउने।
है त राना कि मान्छे।
टावरै नआउने त्यस्तो अवस्था थियो।
अनि त्यो नेट पनि नचल्ने, केही पनि नचल्ने थियो।
केही पनि नचल्ने। हर्क साम्पाङ माननीयज्यू आइसकेपछि कमसेकम सम्बन्धित निकायमा
हाम्रो राप्लाको वासी है, दुम्लिङवासी होइन, राप्लाको वासीको लागि
दुम्लिङवासीमा नै आउँछ अहिले हल्का।
दुम्लिङवासीलाई त आउँछ, दुम्लिङवासीको त पुल पनि बनाउनु भएको छ। हाम्रो राप्लावासीको अब नेट आयो, फोनको टावर आयो, हो त्यही छ।
त्यही छ होइन? ल
अनि अलि छिटो त्यो केन्द्रीयको लाइट आयो, त्यही हो, अरू के भन्ने, त्यत्तिकै छ।
केन्द्रीयको लाइन आइसक्यो,
केन्द्रीयको लाइन आइसकेछ। अनि हाम्रो विद्युतीय बाटो चाहियो, हामीलाई मेन चाहियो बाटो।
अब बाटो चाहियो, बाटो र पुल चाहियो, बाटो र पुल, बाटो त्यस पछाडि पुल चाहियो,
बाटो पनि यस्तो त्यो घुमाउरो फेरेर बाटो चाहिएन हामीलाई। त्यही फतङ्गारदेखि त्यो पुल नतारिकन खोला खोला गरेर हाम्रो गाउँमा 5-6 किलोमिटरको लागि।
बाटो चाहियो। तपाईँहरू त्यहाँ कति गाउँ हुनुहुन्छ? मतलब कति घर हुनुहुन्छ?
तिन गाउँमा हामीहरूको छ होला 25,
25, 30, 40, 45 घर त धेरै नै हुँदो रहेछ होइन?
40-45 जति घरधुरीहरू।
यो चान्चुने होइन, धेरै नै।
तर यस्तो छ, एउटा गाउँमा 11-12वटा एउटा गाउँमा पहिलेमा उतातिर 70-18 थियो कि 70-18, अनि त्यसमा दोस्रो गाउँमा छ 25-30वटा घरधुरी होला। अनि हाम्रो गाउँमा छ 10-11 मात्र। अनि उहाँको घरमा दुईवटै हो।
ए
अनि एउटा त्यो खाङदाङ भन्नेमा छन् 4-5वटा घर, त्यति हो।
ल, यहाँ गीत पनि बज्यो कि डिस्टर्ब भयो? ल अब फेरि भरे तपाईँहरूसँग लिन्छौँ है हामी।
ल त धन्यवाद, धन्यवाद।
ल ल ल, सबैलाई ढोक दिया। ल ल ल है, ल है, ल साथीहरू, यति बेला यो चाहिँ के हो?
यो हाम्रो पुरानो दाजु कता हुनुहुन्छ?
कहाँ जानुभयो? यो घर हो? ल
पानी नचुने घर होला।
पानी नचुने, यो चाहिँ आकाश हेर्ने रहेछ होइन? ल साथीहरू, यति बेला राप्लाबाट 7जना चेलीबेटीहरू आउनुभएको छ। विशेष गरेर आज चाहिँ नै श्रमदान गर्नको निमित्त चाहिँ नै उहाँहरू चाहिँ यहाँ आउनुभएको छ दुम्लिङमा। साथीहरू, उहाँहरूले अत्यन्तै महत्त्वपूर्ण गुनासोहरू चाहिँ सरकार समक्ष, सम्बन्धित निकाय समक्ष राख्नु भएको छ होइन? पक्कै पनि ध्यान आकर्षण होस् भन्न पनि चाहन्छु होइन? खालि उहाँहरूको धेरै गुनासो चाहिँ के छ भने बाटो चाहियो हामीलाई, पुल चाहियो भन्ने खालको कुरा छ साथीहरू। ल है,
बजारदेखि हामीहरू कुनै बेला काम भयो।
नमस्ते ढोक्दिया, क्या बोक्या?
भाँडा माझ्ने हो, यो संजोगै हो कि के हो यस्तो?
संजोगै होला नि त, संजोगै, एकदम एकदम ठिक।
हो कि होइन भन्नुहोस् त? वरिष्ठ उपाध्यक्ष, लिम्बुवानको वरिष्ठ उपाध्यक्षसम्म तपाईँले काम गर्नुभएको होइन त?
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको वरिष्ठ उपाध्यक्ष र प्रान्तीय लिम्बुवान मञ्चको पनि वरिष्ठ उपाध्यक्ष।
को चाहिँ वरिष्ठ उपाध्यक्षसम्म भयो। तपाईँ अहिले हुनुहुन्छ कि हुनुहुन्न?
मैले राजीनामा दिइवरी निर्वाचन अगाडि नै म श्रम संस्कृतिमा प्रवेश भइसकेको हो।
कुमार लिङ्गदेनसँग तपाईँको सहकार्य छ कि? भनेपछि राजेन्द्र लिङ्गदेन के अरे कुमार लिङ्गदेनसँग तपाईँको चाहिँ नि सहकार्य छ कि छैन अहिले?
कुमार लिङ्गदेन अहिले हामी अलग छौँ। छैन छैन, भेटघाट पनि छैन, अब बाटै अलग भएको।
है, बाटै अलग भयो।
हजुर,
किन तपाईँले बाटो मोड्नु भयो आज?
अब यस्तो छ, छोटकरीमा के छ भने अब जस्तै यो देश अब हामी पहिचान अस्तित्वको लडाइँमा थियौँ, सङ्घीयताको लडाइँ।
छोटकारीमा भनिदिनुहोस् है।
अब यता अरू श्रम संस्कृतिले सङ्घीय पनि भनिदियो, अब पहिचान अस्तित्व सबै भनिदियो भन्दा भयो, प्राकृतिक संस्कृति सब भनेपछि परिगयो।
प्रकृति, संस्कृति, प्रविधि परेको।
अनि अर्को मेन त्यो पहिचान अस्तित्वको भन्दा पनि यो देशकै अस्तित्व नरहने अवस्था बुझ्यो आफूले महसुस।
हजुर।
जस्तै कस्तो भने एमसिसी बहुमतले पारित गर्यो, पैसा खुवायो सबै त्यो पैसाको लिस्ट छ प्रधानमन्त्रीदेखि तलसम्म। अनि अर्को तपाईँको अब फेरि एसपिपी, त्योभन्दा खतरनाक जुन स्टेट पार्टनर प्रोग्राम भनेको नेपाल नरहनु सक्छ, किनभने हाम्रो डरलाग्दो उत्तरपट्टि चाइना छ, उनीहरू र यो चाहिँ हानथाप साँडाको जुधाइ बाछाको मिचाइमा हामी परिन्छ।
सक्छ।
त्यसैको लागि यो एकदम डरलाग्दो यो चाहिँ। अनि विरोध गर्ने हाम्रो मान्य हर्क साम्पाङजी मेयर हुनु अगाडि नै एमसिसीको विरोध गर्नुभयो, उठाइरहनु भयो, विरोध गरिरहनु भयो र मेयर हुनुभयो, विरोध गर्नुभयो, माननीय हुनुभयो।
कुरा उठाउनु भएको थियो, विरोध गर्नुभएको थियो उहाँले।
पहिलो दिनमै एमसिसीको खारेज गर्नुभयो। त्यो दिन जस्तो मलाई सायद यो 65 वर्षको उमेरमा सबभन्दा खुसी भएको क्षण मलाई लाग्छ महसुस।
संसद भवनमा उहाँ सांसद भइसकेपछि पहिलोचोटि उहाँले एमसिसीको विरोध गर्नुभयो, खारेज गर्नुपर्छ भनेर उहाँले गर्नुभयो।
खारेज माग गर्नुभयो, खारेजको माग प्रस्ताव राख्नुभयो। त्यो भनेको
त्यस पछाडि झन् अझ तपाईँलाई छोयो है।
हजुर हजुर, अब त्यसले गर्दा अब देश चाहिँ रहने जस्तो लाग्यो, किनभने पहिलेकोहरूले एमसिसी बारे जनतालाई गुमराहमा राखेर एमसिसी के हो, एसपिपी के हो त्यसबारेमा थाहा पनि नदिने, उनीहरूले चाहिँ पैसा खाएर पारित गरिदिने।
देशै रहेन भनेदेखि
अनि यति डरलाग्दो छ भन्ने त अब यी इरानमा मुस्लिम देशबाट मुस्लिम देशमै 6-7वटामा ड्याम ती ड्याम विशाल बमबारी र मिसाइल हान्दैछ होइन।
हो हो हो
त्यसले गर्दा यहाँ चाहिँ अब त्यो इरान पनि आउनु पर्दैन, पाकिस्तान पनि आउनु पर्दैन, उत्तर कोरिया पनि आउनु पर्दैन, यी उत्तरपट्टि चाइनाले काफी भइहाल्छ। अनि यति डरलाग्दो देश नरहने अवस्था बुझेपछि अब चाहिँ आशा पलायो देश रहन्छ, किनभने
हजुर। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा चाहिँ थियो कि थिएन यो एजेन्डा?
राष्ट्रिय मञ्चको बढी
के थियो?
यो एमसिसीको बारेमा चाहिँ अब यस्तो छ, खै अब
उठाएन, त्यो बारेमा उठाएन, विरोध भएन, त्यही भएर त त्यहाँ तपाईँ बस्नु भएन होला त, होइन है?
उठेन भएन, त्यही मेन चाहिँ त्यही हो।
ल, धेरै धेरै धन्यवाद।
ल हस् त हस् त हस्।
यो कुरा गर्न थाल्यो भने तपाईँसँग धेरै छ होइन। यति बेला चाहिँ हाम्रो मणि थेकिम हाम्रो चाहिँ एडमिन म्यानेजर पनि हुनुहुन्छ, उहाँ ड्राइभर भइराख्नु भएको छ साथीहरू। उहाँले भन्दै हुनुहुन्थ्यो कि मलाई ड्राइभर गाडी चलाउने हो, खलासी नदिनु भन्नुहुन्थ्यो होइन। यही होला होइन सर?
यही हो।
डेक्सी
ड्राइभरले ड्राइभर काम गर्छ, खलासी गर्दैन।
खलासी गर्दैन है।
गाडी अर्को खोजेर पाया डाने अर्को खोजेर गाडी नै चलाउँछ।
यसलाई पनि ड्राइभरै भन्न मान्छे मिल्छ कि मिल्दैन?
यो चाहिँ डेक्ची ड्राइभर हो।
डेक्सी ड्राइभर हो यो चाहिँ। ल ल हेर्नुहोस् साथीहरू, अगुवाले तपाईँहरूले जसरी अहिले यो भाँडा माझिराख्नु भएको छ नि, के यो तपाईँहरूले मेसेज दिन खोज्नु भएको हो कि अथवा तपाईँहरूले आफू अगुवा भएपछि यो काम गर्नुपर्छ भन्ने हो कि के हो खास यो?
होइन, यस्तो अब जसले भ्याउँछ उसले गर्ने हो, तर म काठमाडौँको श्रमदाता भएको हुनाले धेरै काठमाडौँ म त्यहाँ पनि म प्रायः यो ठुलो ठुलो भाँडा चाहिँ मैले माझिदिन्छु, किनभने हाम्रो श्रमदाताहरू महिला हुनुहुन्छ, उहाँले सक्नुहुन्न।
हो त्यहाँ पनि
यसको चाहिँ 3टा जत्रो छ उता चाहिँ फेरि एकदम ठुलो,
ठुल्ठुला छन्।
200-300 जनालाई पुग्ने भाँडा छ।
हजुर, त्यो भाँडा तपाईँले माझ्नुहुन्थ्यो पक्का हो?
किन म प्रायः माझिदिन्छु त्यहाँ पक्का। भिडियो पनि छ, तपाईँहरू धेरै छन् आइसकेको छ।
ल एकदम सेल्युट गर्न चाहन्छु म हाम्रो।
म चाहिँ यस्तो हो, अब यो काम गर्दा कोही ठुलो कोही सानो हुँदैन, आफूले भ्याएसम्म।
हुँदैन हुँदैन, आखिर कामै हो होइन?
अब यहाँ हाम्रो साथीहरू हुनुहुन्छ होइन, अब मैले गरेँ, उहाँ अरू साथीहरूले छिटो भयो नि त यहाँ, नत्र एकजना गर्दा तपाईँले आधी घन्टा एक घन्टा लाग्थ्यो कि।
भयो भयो भयो। यहाँ फेरि लिडर भन्ने काम नगर्ने भयो भने त फेरि अरू साथीहरू पनि अग्रसर हुँदैन, हो कि भन्नुहोस् त?
होइन, त्यो त अब त्यो पनि होला, तर काम गर्ने सिलसिलामा जसले जे सक्छ त्यो गर्ने।
त्यो पनि छ नि त, त्यो गर्ने।
अब म खाली भयो, भाँडा माझ्नु थियो होइन, त्यो भएर मैले माझेँ होइन, यसरी हो।
हजुर, जसो आज बिहानै मात्रै तपाईँहरू यो फर्मा सेटिङको लागि काठ लिन जानुभयो त निकै टाढा पुग्नुभयो क्या हो?
तपाईँको 2 किलोमिटर जति होला।
आम्मामामा, यो कहाँ रहेछ त्यो चाहिँ ठ्याक्कै?
हामीलाई 4 घन्टा यो डाँडादेखि अझै माथि योदेखि उता
तपाईँ स्वयं आफै जानुभयो,
म गएको थिएँ, हामी 13 जना गएको थियौँ।
13 जना स्वयं आफै जानुभयो। तपाईँले यहाँदेखि निर्देश गर्दा पनि हुन्थ्यो, तर तपाईँ आफै जानुभयो।
होइन, अब यस्तो काम गर्दा अरूलाई निर्देशन दिने होइन कि आफूले गर्ने हो होइन। भर्सक सबै सहकार्य टिम बनाएर काम गर्ने, त्यो चाहिँ राम्रो। अब कामको नेतृत्व एउटा लिनुपर्छ होइन, तर गर्दा हामी सबैले गर्ने हो।
यस यस यस। यति बेला यहाँ ज्ञानु इम्बुङ दाजु निकै ठुल्ठुलो कालो भाँडाहरू लिएर आउँदै हुनुहुन्छ अझै यहाँनिर साथीहरू।
पानी आउने तातो पानी किनभने चिसो खायो भने बिराम हुन्छ श्रमदाताहरू, त्यो गर्दा
ए तातो पानीको लागि हो यो चाहिँ। हो यस यस, श्रमदाताको लागि चाहिँ तातो पानी यति बेला व्यवस्थापनको लागि इम्बुङ दाई चाहिँ यहाँ
बोरी म लिन्छु।
त्यो काम गरिराख्नु भएको छ।
सकिन्छ?
ज्ञानु भनेको तपाईँले उहिले सुन्नुभयो कि सुन्नु भएन?
सुन्नु चाहिँ सुन्यो, त्यो चाहिँ म होइन जिस्काएन, त्यो त नाम मिलेकोले जिस्का।
तपाईँले कतिको जिस्क्याए ज्ञानु ज्ञानु भनेर? जिस्क्याएन? जिस्क्याए जिस्क्याए जिस्क्याए।